अथवा भनौँ सिङ्गो नेपालको स्वास्थ्य क्षेत्रको इतिहासमा आज देशभरि ऐतिहासिक र गरिमामय काम हुन गइरहेको छ। माननीय स्वास्थ्य मन्त्रीज्यूको अगुवाईमा हामी सम्पूर्ण स्वास्थ्यकर्मीहरू गर्वित छौँ। देश र सिङ्गो विश्व मानव समुदाय एकतर्फ कोभिडले सन्तास छ भने अर्कोतर्फ हामी त्यसलाई परास्त गर्दै स्वास्थ्यका सम्पूर्ण गतिविधिहरू ढुक्कसँग अगाडि बढाउनको लागि लागिरहेका छौँ। साँच्चीकै भन्नुपर्दा विगतका 9-10 महिनादेखि अहिलेसम्म आइपुग्दा सरकारी अस्पतालहरू दुई चरणमा आफै सेवा दिन योग्य भइसकेका छन्। एउटै भवनमा एकतिर कोभिड सर्भिस, अर्कोतिर नन कोभिड सर्भिस हामी यसरी व्यवस्थापन गर्दै आइरहेका छौँ। यो विषम परिस्थितिमा हामीलाई अत्यावश्यक भएको वर्षी नै हरेक वर्ष जस्तो कुनै न कुनै खाले महामारीहरू आएर मानव बस्तीमा सन्तास फैलाउने र त्यसको उचित व्यवस्थापन त्यति बेलै मात्रै गर्न पर्ने खालको परिस्थितिमा आज हामी नेपाल अधिराज्यभरिका भरतपुर अस्पतालमा पनि हाम्रो अस्पतालको फेस मिरर भनेर चिनिने वर्षी नै 50,000 भन्दा बढी 19 जिल्लाभन्दा बढीबाट आकस्मिक सेवा लिन आउने र लगभग 3 लाखभन्दा बढी ओपिडी सेवा लिन आउने बिरामीहरूको गुणस्तरीय सेवा प्रदान गर्नको लागि अत्यावश्यक रहेका भवनहरूको शिलान्यासको कार्यक्रम रहेको छ। आज हामी अति गर्वित छौँ। भरतपुर अस्पतालको आकस्मिक भवनलाई विनम्र अनुरोध गर्दछु। सम्झनायोग्य दिन, ऐतिहासिक दिन बनाउन अहोरात्र खट्ने र कोभिड व्यवस्थापनको लागि व्यवस्थापन गर्ने र हामीलाई यति ठुलो काम सम्भवतः स्वास्थ्य क्षेत्रमा नेपालमै पहिलो पटक भएको हुनुपर्छ। चिकित्साको क्षेत्रमा, उपचारको क्षेत्रमा, अस्पतालहरू निर्माणको लागि शिलान्यास गर्ने क्षेत्रमा आज 7वटै प्रदेशमा एक एकवटा सरुवा रोग अस्पतालहरूको शिलान्यास हुँदैछ भने 7वटै प्रदेशका 396 भन्दा बढी ठाउँमा अन्य अस्पतालहरूको शिलान्यास हुँदैछ। यो सबै कामको अगुवा गर्ने महान हस्ती हाम्रा सामु उपस्थित हुनुहुँदा हामी चितवनवासी र विशेष गरेर भरतपुर अस्पतालका चिकित्सक स्वास्थ्यकर्मी अत्यन्त हर्षित छौँ। उहाँलाई यहाँ स्वागत गर्न पाउँदा हामी धेरै खुसी छौँ, भाग्यमानी ठानेका छौँ। ब्याज वितरण कक्षलाई अगाडि बोलाइदिनु हुन पाल्नुभएका माननीय स्वास्थ्य मन्त्री श्री भानुभक्त ढकालज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यताको आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। हामीमाझ अतिथिको आसन ग्रहणको कार्यक्रम रहेको छ। विशिष्ट अतिथिको रूपमा कानुन न्याय तथा मानवाधिकार समिति सभापति एवं प्रतिनिधि सभा सदस्य माननीय कृष्ण भक्त पोखरेलज्यू, जो चितवनवासीका ढुकढुकी हुनुहुन्छ, विकास निर्माणमा दुर्गमदेखि सुगमसम्म र पहाडदेखि सहरसम्म सबै बस्तीहरूमा सबैले चिन्ने, सबैका नजिक रहनुभएका आदरणीय माननीय सभासद कृष्ण भक्त पोखरेलज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। त्यस्तै भरतपुर अस्पतालमा इतिहास कायम गर्न सफल हाल बागमती प्रदेशका सभासद सदस्य र भरतपुर अस्पताल विकास समितिका पूर्व अध्यक्ष एवं वर्तमान सल्लाहकार समितिका संयोजक माननीय विजय सुवेदीज्यूलाई यस कार्यक्रमको विशिष्ट अतिथिको आतिथ्यताको आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। त्यस्तै भरत बीपी मेमोरियल क्यान्सर अस्पतालका सञ्चालन समितिका अध्यक्ष डाक्टर निर्मल लामिछाने हामी माझ हुनुहुन्छ। उहाँलाई अतिथिको आतिथ्यताको लागि म मञ्चमा आमन्त्रण गर्दछु। त्यस्तै बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका निर्देशक डाक्टर देश कुमार गौतमज्यूलाई पनि म यस गरिमामय कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। त्यस्तै भरतपुर महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष तथा महानगर प्रवक्ता श्री अरुण पीडित भण्डारीज्यूलाई म अतिथिको आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख श्री नान्तिराज गुरुङज्यू, अतिथिको आसन ग्रहणको लागि म आमन्त्रण गर्दछु। अस्पतालका विभागीय प्रमुखहरू, वरिष्ठ चिकित्सकहरू, चिकित्सक, नर्सिङ युनिट इन्चार्ज, प्राविधिक, प्रशासनिक तथा कार्यालयका अन्य सहयोगी कर्मचारीहरू लगायत हामीले आमन्त्रण गरेर कार्यक्रमको शोभा बढाइदिनु हुने पत्रकार बन्धुहरू सबैलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। सम्पूर्ण अतिथिगण र सम्पूर्ण उपस्थित महानुभावहरूमा स्वागत गरिदिनु हुन म यस अस्पतालका निमित्त मेट्रोन शान्ता भण्डारीज्यूलाई आमन्त्रण गर्दछु।
प्रतिनिधि सभा सदस्य माननीय कृष्ण भक्त पोखरेलज्यू, त्यस्तै गरिकन विशिष्ट अतिथिको रूपमा पाल्नुभएका प्रदेश सभा सदस्य माननीय विजय सुवेदीज्यू, त्यस्तै भरतपुर महानगरपालिकाबाट पाल्नुभएका विशिष्ट अतिथि आदरणीय प्रमुख मेयर रेणु दाहालज्यू, त्यस्तै गरिकन विभिन्न राजनीतिक दलका पार्टी अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू, त्यस्तै गरिकन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट पाल्नुभएका, त्यस्तै गरिकन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट पाल्नुभएका अतिथिज्यूहरू, भरतपुर चितवनका आदरणीय प्रमुख जिल्ला अधिकारीज्यूहरू, भरतपुर अस्पतालका आदरणीय प्रमुख निमित्त मेडिकल सुप्रिन्टेन्डेन्टज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिवर्गहरूमा यस विशेष कार्यक्रममा हाम्रो निमन्त्रणलाई आफ्नो कार्यव्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गर्दै यसमा पाल्नु हुनुभएकोमा हार्दिक स्वागत गर्न चाहन्छु र यस भरतपुर अस्पताल परिवारको तर्फबाट साथसाथै चाहिँ सम्पूर्ण नर्सिङ कर्मचारीको तर्फबाट लगायत मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। स्वास्थ्य क्षेत्रको सबैभन्दा ज्यादै महत्त्वपूर्ण र ऐतिहासिक क्षणमा हामी हाम्रोमा चाहिँ विशिष्ट अतिथिको रूपमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री आदरणीय मन्त्रीज्यूबाटै नै यस कार्यक्रमलाई हाम्रो उद्घाटन गर्न पाउँदा, शिलान्यास गर्न पाउँदाखेरि हामी एकदमै गौरव महसुस गरिरहेका छौँ। यस भरतपुर अस्पताल केन्द्रीय अस्पतालमा विकास भइसकेपछि र त्योभन्दा अगाडि पनि आसपासका भरतपुर, चितवन लगायतका आसपासका 18-19 जिल्लाहरूमा धेरै चाहिँ जनताहरूलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको कुरा हामी सबैलाई अवगत नै छ। र यस क्रममा भरतपुर अस्पतालको आकस्मिक कक्ष जुन चाहिँ अत्यन्त साँघुरो जम्मा 10 बेडमा सञ्चालन भइरहेको र जुन चाहिँ आकस्मिकमा आउने बिरामीको चापलाई थेग्न नसकेको अवस्था र साथसाथै चाहिँ विगतदेखि वर्तमानसम्म यस भरतपुर अस्पतालले विभिन्न खालका सरुवा रोगका लाई सामना गर्दै आफ्नो अग्रणी भूमिका पनि खेल्दै आएको र सरुवा रोगको व्यवस्थापन, नियन्त्रण, व्यवस्थापन र उपचारमा एकदमै अग्रणी भूमिका खेल्दै आइरहेको कुरा सबैलाई जानकार नै छ। र हाल विश्वमा फैलिरहेको कोभिड-19 को व्यवस्थापन, रोकथाम, व्यवस्थापन र नियन्त्रणमा पनि भरतपुर अस्पतालले सर्वप्रथम अग्रणी भूमिका खेलेर चाहिँ त्यस्ता खालका बिरामीहरूलाई सेवा प्रदान गर्दै आइरहेको छ। र यस मानेमा कि सरुवा रोग भवन निर्माण हाम्रो अघि प्रवक्ताज्यूले, हाम्रो अघि प्रस्तोताज्यूले नि भनिसक्नु भएछ कि सरुवा रोगको भवन एकदमै अपरिहार्य थियो र अहिले कोभिड नन कोभिड सँगसँगै सेवा सञ्चालन गर्दाखेरि स्ट्रक्चरदेखि लिएर हरेक कुरा चाहिँ व्यवस्थापनमा एकदमै कठिनाइ महसुस गरेका हामीले पनि थियौँ। र अहिले चाहिँ जुन चाहिँ सरुवा रोगको लागि भवन शिलान्यास हुँदैछ त्यो मानेमा हामी चाहिँ अब आउने यस्ता खालका महामारी र सरुवा रोगको व्यवस्थापनमा एकदम सहज तरिकाले व्यवस्थापन गर्न सक्नेछौँ भनेर आश पनि लिएका छौँ। भन्दै स्वास्थ्य क्षेत्रको सबै पक्षलाई, भवन मात्र भएन कि सबै पक्षलाई सँगसँगै लिएर गयो भने चाहिँ हामीले उच्च स्तरीय गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न अवश्य सक्नेछौँ भन्दै यस स्वास्थ्य क्षेत्रमा एकदमै महत्त्वपूर्ण भूमिका खेल्ने स्वास्थ्य कर्मचारी, सुरक्षाकर्मी लगायत सम्पूर्णको एकदमै अग्रणी भूमिका रहे पनि स्वास्थ्य क्षेत्रमा तल्लीन 24 घण्टा सेवामा तल्लीन नर्सिङ जनशक्तिहरूको पनि व्यवस्थापनलाई उचित ध्यान दिनुपर्छ जस्तो लाग्छ। र अहिले आएको देख्दाखेरि जस्तो हामी विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसारको नर्सिङ जनशक्तिको पनि व्यवस्थापन भयो भने राज्यले अपेक्षा गरे अनुसारको, बिरामीले अपेक्षा गरे अनुसारको गुणस्तरीय नर्सिङ सेवा पनि हामी पनि दिन सक्नेछौँ भन्ने जस्तो हामीलाई लागिरहेको छ। र माननीय मन्त्रीज्यूकै, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूकै चाहिँ अगाडि नै मलाई चाहिँ यो कुरा सुनाउन पाउँदा चाहिँ अब बन्ने स्वास्थ्य तथा नीति तथा कार्यक्रममा पनि नर्सिङ क्षेत्रलाई समेटेर आवश्यक पर्ने जनशक्ति, नर्सिङ क्षेत्रको जनशक्ति व्यवस्थापनमा जुन चाहिँ WHOले एउटा स्ट्यान्डर्ड मापदण्ड राखेको छ, त्यो अनुसार चाहिँ कार्यान्वयन गर्न उहाँले पनि हामीलाई कार्य गर्नलाई एकदमै त्यही अनुसार चाहिँ कार्यान्वयन हुनेछ भन्ने आशा पनि राखेका छौँ। र यो भन्दै यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू लगायत सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्दै, पुनः स्वागत गर्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
कार्यक्रमको उद्घाटनको क्रममा छौँ र उद्घाटनको क्रममा हामीले पानसमा बत्ती बालेर सिधै हामी हाम्रो आज देशभरि हुन लागेको स्वास्थ्यको उपचारको क्षेत्रमा जुन एउटा महत्त्वपूर्ण अग्रणी फड्को छ त्यसतर्फ भरतपुर अस्पताल बढ्दैछ।
कर्मचारी र डाक्टरको तर्फबाट बोल्नको लागि अनुमति दिनुभएको र आग्रह गर्नुभएको म विकास समितिका अध्यक्ष डाक्टर भोजराजलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम कोही सम्बोधन क्रममा छुट्नुभएमा म अहिले नै क्षमा प्रार्थी छु। सर्वप्रथम हामी अत्यन्त पुलकित भएका छौँ। यस अस्पतालका कर्मचारी डाक्टरहरू अत्यन्त हर्षविभोर छौँ। आज माननीय स्वास्थ्य मन्त्रीज्यूले आज नेपालभरिका धेरै स्थानहरूमा कार्यक्रमहरू हुँदै गर्दा चितवनको भरतपुर अस्पताललाई महत्त्व दिएर आफ्नो अमूल्य समय छुट्याएर अन्तको कुरालाई पछि धकेलेर यहाँ हामी सामु आइदिनु भएको छ। यस शुभ घडीमा उहाँलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। हामी स्वास्थ्य मन्त्रालयप्रति आभारी छौँ। भरतपुर अस्पताल कि सरुवा रोग अस्पतालको लागि उहाँहरूले यसलाई यकिन गर्नुभएको छ। इमर्जेन्सीको लागि यो आर्थिक वर्षमा बजेट छुटिएको छ र एसडीको सेवाहरू सुरु गर्न पहिला नै भनिसकेको र अहिले यसलाई अझ बढी यसमा हाम्रो कार्यक्रम र बजेट आएको छ। मैले आफ्नो कुरा संक्षिप्त रूपमा भनेर यो समयलाई छिटै टुङ्ग्याउनेछु। र एउटा इमर्जेन्सी र सरुवा रोग भवन बन्ने सन्दर्भमा मैले एउटा नयाँ विषय प्रवेश गर्न चाहन्छु। मान्य मन्त्रीज्यू, मान्यज्यूहरू, मेयरज्यू, सम्पूर्ण महत्त्वपूर्ण व्यक्तित्वहरू यहाँ भएको हुँदा हाम्रो भरतपुर अस्पतालमा जग्गाको अभाव हुँदैछ। हाम्रो 31 बिघा जग्गा भएको अस्पताल हो। अहिले हामी 10 बिघामा खुम्चिएका छौँ र मास्टर प्लान जुन 2072 सालमा बनेको थियो त्यो मास्टर प्लान अनुसार यो अहिलेको सरुवा रोग अस्पताल होइन र त्यो मास्टर प्लान अनुसारको यो अगाडि बनिरहेको कुरुवाघर पनि होइन। कुरुवाघर 2 वर्ष अगाडि सहर विकास मन्त्रालयले मेयरज्यूको विशेष पहलमा स्थापना भएको हो र त्यो ह्यान्डओभर हुन बाँकी नै छ, बन्दैछ। र सरुवा रोग पनि नयाँ कुरा हो, त्यो मास्टर प्लानमा छैन। त्यसले गर्दा मास्टर प्लानमा चाहिँ भएको जग्गा पूर्ण रूपमा उपयोग गरिएको छ, जुन स्वास्थ्य मन्त्रालयले बजेट छुट्याएर तपाईँको अनुसन्धान गरेर त्यो मास्टर प्लान बनेको हो। 72 सालमा बनेको, 72-73मा जारी भयो। त्यो अनुसार हामी जग्गाको अभाव हामीले अहिले नै देखिसकेका छौँ। त्यसले गर्दा मैले यो कुरा किन प्रसङ्ग कोट्याएँ भने आदरणीय माननीय मन्त्रीज्यू, माननीयज्यूहरू र मेयरज्यू पनि यही भएको हुँदा र सिडिओ साहब पनि यही हुनुहुन्छ, सार्वजनिक जग्गा सम्बन्धीमा उहाँको अन्तर्गतमै सब कमिटी हुन्छ। र कसरी कभर 31 बिघा जग्गा 10 बिघा कसरी आयो भन्ने हामी सबैलाई थाहा छ। मेडिकल कलेज जसको अझै पनि 2049सम्म सम्झौता बाँकी छ। हामी त अस्पतालको लेभल र जिल्लाको लेभलबाट केही गर्नै सकिँदैन, हामीलाई थाहा छ। आँखा अस्पतालले पनि त्यस्तै गरेर जग्गा प्रयोग सदुपयोग नै गरेको छ होइन, त्यो त अब दुरुपयोग कुरै भएन कि। अब सिटिबिटी हामी अगाडि नै देख्यौँ, यो जग्गा पनि पहिला सिटिबिटीको थियो, हामीले बल्ल बल्ल लिएको। जनस्वास्थ्य पनि यही छ होइन। अब 10 बिघामा छौँ हामी, अब हामीलाई जग्गा अभाव सुरु भइसकेको छ। यो मैले किन कोट्याएँ भने अब सार्वजनिक जग्गा अन्त महानगरमा कहीँ छ भने भरतपुर अस्पतालको लागि अहिले पनि खोजी गर्नुपर्छ र विकास समितिले अध्यक्ष लगायत सदस्यज्यूहरू यहाँ हुनुहुन्छ र अहिले नै मेयरज्यू सिइओ साहबको सँग समन्वय गरेर विकास समितिले चाहिँ अन्य सार्वजनिक जग्गा भरतपुर अस्पताललाई छुट्याओस्, किनभने वीर अस्पतालको चाहिँ इतिहास हामीले सम्झिनुपर्छ। वीर अस्पताल यति कन्जेस्टेड भइसक्यो कि दुवागढमा कसो भक्तपुरमा चाहिँ अस्पताल के जग्गा छुट्याएर राखेको रहेछ र अहिले दुवागढमा चाहिँ न्याम्सको चाहिँ एक्सटेन्सन हुँदैछ। हामी मेडिकल कलेज बनाउने हाम्रो यही 72 सालको तपाईँको गुरु योजनामा छ। अब हामी सार्वजनिक जग्गा खोज्नै पर्छ। मैले यो कुरालाई यही विषय प्रवेश गराएर टुङ्गाएँ। र हामीले मेडिकल कलेज स्थापना गर्ने भनेर भनिसकेको, तर यसमा खासै हाम्रो द्रुततर विकास भएको छैन। अनि न्याम्सको एक्सटेन्डेड प्रोग्राम भनेर मात्रै हामीले सञ्चालन गरिरहेका छौँ। हामीसँग टन्नै फ्याकल्टीहरू छन्, इन्फ्रास्ट्रक्चर छ, प्यासन छ र एउटा मेडिकल कलेज चाहिने कुरा त्यति नै हो। सरकारको नीतिअनुसार सरकार मेडिकल कलेज बन्नको लागि हामी एकदम सशक्त छौँ। हामीले अघिल्लो पटक मन्त्रीज्यूको भ्रमणमा पनि यो कुरालाई उहाँलाई जानकारी टक्राएका छौँ र यो आज पनि यसलाई महत्त्व दिन चाहन्छौँ। अहिलेको एकाडेमिक कमिटीले हामीले एमबिबिएस पढाउँदैन ठिकै छ, नर्सिङको स्टाफ नर्स पढाउँदैन त्यो पनि ठिकै छ, तर हामी पोस्ट ग्रेजुएट मेडिकल कलेजको रूपमा भरतपुर अस्पताललाई विकास गरियोस् भनेर एकाडेमिक कमिटीले एक महिना अगाडि विकास समितिको अन्तर्गतमा रहेर निर्णय गरेको छ। यो मैले आज यहाँहरू समक्ष जाहेर गर्न चाहेँ। हामी एमबिबिएस अन्डर ग्रेजुएट कोर्सहरू चलाउँदैनौँ, हामी एपेक्स इन्स्टिट्युट भएर चलाउन रहन चाहन्छौँ र त्यो दिशामा काम होस् भन्ने हामी चाहिँ आकाङ्क्षा राखेका छौँ र एकाडेमिक कमिटी लगायत विकास समिति, अस्पताल प्रशासन यसमा चाहिँ आफ्नो फ्रेम रूपरेखा तयार गरेर गरेको छ र यहाँहरूको दिशानिर्देश हामीलाई आवश्यक छ। कर्मचारी तर्फबाट बोल्दै गर्दा कर्मचारीहरू क्वार्टरको अभावले अत्यन्त दुखित अवस्थामा छन्। यो 50 वर्ष अगाडि क्वार्टरमा हाम्रो कर्मचारी साथीहरू बसिरहेका छौँ।
र यसले चाहिँ काम गर्ने भावनामा अलिकति सहजता ल्याउँथ्यो। बस्ने सुविधा सम्पन्न क्वार्टर भए, अलिकति फेसिलिटी भए होइन, अब तलब त सरकारी तलब कमै हुन्छ, तर पनि यी कुराहरूले पनि मान्छेको आफ्नो सेवा भावमा फरक पार्छ भन्ने लाग्छ। त्यसले गर्दा क्वार्टरहरू चाहिँ यो प्लानमा छैन। विकास समितिलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु कि अबको प्लानिङमा चाहिँ अस्पताल कर्मचारी, डाक्टर सबैको, नर्स सबैको क्वार्टरको लागि हामीले पहल गर्नुपर्छ स्वास्थ्य मन्त्रालयमा। एकदमै महत्त्वपूर्ण कुरा छ। र हामी धेरैलाई थाहा छ, मान्यज्यूहरू, मेयरज्यू लगायत यहाँ वडा अध्यक्षज्यू पनि हुनुहुन्छ कि प्रत्येक पटक 3-4 महिना हामी पानी डुबानमा बस्छौँ। कर्मचारी, डाक्टर यहाँ सेवा गर्न लिन आउने सेवाग्राही सबैको लागि एकदम दुःखद कुरा छ। पानीको निकासै छैन। त्यसको लागि दुईजना यो निर्वाचन क्षेत्रको माननीय र मेयरज्यू भएको हुँदा मैले यो कुरालाई पनि यहाँ विषय प्रवेश गराएँ। छिटो नै यसको चाहिँ अर्को वर्षसम्म नै केही निकास चाहिँ दिनैपर्छ। अस्पतालले मात्रै यो गर्न सम्भवै छैन। विकास समिति कर्मचारीहरूको आफ्नै पीडा छ। 450 जना विकास समिति कर्मचारीहरू छन्, जबकि सरकारी कर्मचारी 200 जति होला। र विकास समिति कर्मचारीहरू 4 थरी 4 लेयरमा छन्। अब कोही धेरै त दैनिक ज्यालादारीमा छन्। यो मैले किन यो कुरा कोट्याएँ भने जबसम्म स्टाफ, कर्मचारी, नर्स, डाक्टर आफै आफ्नो अस्पतालभित्र अलिकति खुसी हुँदैन फेसिलिटीसँग, तब सेवाग्राहीसँग गर्ने व्यवहार, बिरामीसँग, बिरामीको आफन्तसँग गर्ने व्यवहार, मानसिकतामा केही फरक हुन्छ होला। त्यसले गर्दा यो विकास समितिको 4 लेयरको कर्मचारी कुरा पनि यो टुङ्ग्याउनुपर्छ। यो अलिक अव्यवहारिक छ। मान्छे सधैँ दैनिक ज्यालादारीमा झुन्डिराख्दाखेरि उसको सेवाभावमा फरक पर्छ होला, त्यसमा सुधार होला, यी कुराहरू निर्मूल भए भन्ने मलाई लागेर यो कुरा यहाँ उल्लेख गरेको हुँ। अब मदन भण्डारी ट्रमा सेन्टर भनेर अहिले फेरि सेकेन्ड टाइम हाम्रो बजेट र कार्यक्रम आएको छ, तर ट्रमा सेन्टर सुरु भएको छैन। अहिले पनि ठुल्ठुलो एक्सिडेन्टहरू भयो भने त्यो एक्सिडेन्ट भरतपुर अस्पतालमा आउँदैन। हामी ट्रमाको डाक्टर भए पनि ठुल्ठुलो एक्सिडेन्ट हामीले देख्नै पाउँदैनौँ। एक्सिडेन्टहरू मेडिकल कलेज जान्छ र लासहरू मात्रै भरतपुर अस्पतालमा आउँछ। अब यो कहिलेसम्म निरन्तर हुन्छ यो कुरा? यो कुराको पनि टुङ्गो हुनु पऱ्यो। ट्रमा सेन्टर भनेर 2072 साल 72-73 को आर्थिक वर्षमा मदन भण्डारी ट्रमा सेन्टर भनेर घोषणा गरिएको हो, अर्थमन्त्रीकै कार्यक्रममा आएको हो, वार्षिक कार्यक्रममा। तर दोस्रो पटक अहिले बजेट आयो, तर ट्रमा सेन्टर नामाकरण गरेर यो बन्दै गरेको सी ब्लकलाई ट्रमा सेन्टरै भनेर हामी सोफिस्टिकेटेड कुनै पनि दाजुभाइ दिदीबहिनीले एक्सिडेन्ट हुँदाखेरि पूर्ण रूपमा कुनै त्रुटि नभइकन चाहिँ उपचार गर्ने एउटै थलोमा त्यो व्यवस्था चाहिँ हामीले गर्नु जरुरी छ। र कार्यक्रम आएर पनि यसले चाहिँ एउटा दिशानिर्देश भेटेको छैन। ट्रमा सेन्टरमा छुट्टै सुरु भएको छैन, त्यो सिस्टम हामीले सुरु गर्न सकेका छैनौँ। यो अत्यन्त महत्त्वपूर्ण कुरा छ। र मैले अन्तिममा एउटा कुरो भन्न चाहेँ, यी त सबै कर्मचारी डाक्टरको कुरा भए, अब बिरामीहरूको लागि के होला त? एउटा बिरामीहरूको लागि यो सन्दर्भमा एउटा कुरा के छ भने हाम्रो यो अस्पतालमा तल्लो वर्गका गरिब बिरामीहरू आउँछन्, दूर दराजबाट गाउँबाट आउने बिरामीहरू कहीँ जानै सक्दैनन्, अरूले गेटबाटै छिराउँदैनन् त यहीँ आउँछन्, त्यो स्वाभाविक हो। र अर्को एउटा बिरामी आउँछन् जो कर्मचारी डाक्टर अब भनसुन गरेर आउने बिरामीहरू पनि आउँछन्, त्यो बाहेक बिरामीहरू आउँदैनन्। अब यो अवस्थाबाट पनि हामी कहिलेसम्म गुज्रिने? बिरामीको चाप त छ एकातिर, तर क्वालिटी भएन, क्वान्टिटी मात्रै भयो। क्वालिटी बढाएर त्यो मध्यम वर्गको बिरामीहरूलाई पनि हामीले आकर्षित गर्न सक्यो भने मात्रै अस्पतालको टोटालिटीमा हामी सफल भयौँ भन्न सकिन्थ्यो। त्यसको एउटै आधार भनेको यो एक्सटेन्डेड हस्पिटल सर्भिस हो, जुन स्वास्थ्य मन्त्रालयले नीति तथा कार्यक्रममा सुरु गरिसकेको छ र हाम्रो अस्पतालमा पनि 66 सालदेखि एक्सटेन्डेड हस्पिटल सर्भिस सुरु भएको छ, तर त्यसले मूर्त रूप लिन सकेको छैन, एकदम राम्रोसँग स्मुथ भएको छैन। त्यो किन भन्दा यो जनरल बिरामी फ्रीको बिरामीसँगै राखेर कोहीसँग पैसा लिने कोहीसँग नलिने गर्दाखेरि चाहिँ त्यो व्यवहारिकै हुँदो रहेछ। त्यसले गर्दा ओपिडीमा पनि ओटीमा पनि यो एक्सटेन्डेड हस्पिटल सर्भिसको कुरा त्यसरी प्रभावित भएको छ। र हामीले चाहिँ यो प्राइभेट विङको छुट्टै व्यवस्था गर्नुपर्छ। प्राइभेट विङ जहाँ चाहिँ एउटा पैसा तिर्छु, सरकारी डाक्टर कर्मचारीसँग सेवा लिन्छु भन्ने बिरामी प्रवेश गरेपछि त्यहाँ टेस्ट गर्नेदेखि लिएर अपरेसन गर्नेदेखि लिएर भर्ना गर्ने सबै एउटै बिल्डिङमा भयो भने त्यो वर्गको लागि पनि हामीले एट्र्याक्ट गर्न सकिन्थ्यो भन्ने चाहिँ यो टटकार कुरा भएको हुँदा मैले यो विषय प्रवेश गराएँ। समय अभावले मैले आफ्नो कुराहरू आज यहीँ टुङ्गाएँ र म पुनः भरतपुर अस्पतालमा आफ्नो अमूल्य समय छुट्याएर आउनुभएकोमा माननीय मन्त्रीज्यू, माननीयज्यूहरू, मेयरज्यू लगायत अतिथिज्यूहरू, सम्पूर्ण महत्त्वपूर्ण महानुभावहरूलाई हार्दिक स्वागत र धन्यवाद व्यक्त गर्न चाहन्छु। र जाँदा जाँदै मैले एउटा स्वास्थ्य सम्बन्धी लेखेको किताब छ, त्यो अहिले नेपालमा नै एकदम टप रेटिङमा परिरहँदा मैले आफ्नो यहाँको कर्मचारीको हैसियतले यहाँ समक्ष माननीय मन्त्रीज्यू समक्ष मैले लेखेको किताब टक्राउँदै मैले आफ्नो कुराहरू यहाँबाट टुङ्गाउँदै बिदा भएँ। धन्यवाद।
धेरै धेरै धन्यवाद पूर्व मेसु तथा वार्षिक विवरण प्रस्तुतिकरणको क्रममा छौँ र उक्त प्रस्तुतिकरणको लागि अस्पतालका निमित्त प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जगन्नाथ तिवारीज्यूलाई सम्बोधन यथोचित गर्दै आफ्नो कुराहरू राखिदिनु हुन म आमन्त्रण गर्दछु।
300 बेड मात्र स्वीकृत भएको छ र त्यसमा पनि जनशक्तिको हिसाब हेर्ने हो भने 150 बेडलाई चाहिने जनशक्ति मात्र नेपाल सरकारबाट पदपूर्ति छ, स्वीकृत छ भने अन्य चाहिँ अघि नै डाक्टर कृष्णले भने जस्तै अस्पताल विकास समितिबाट चाहिँ हामीले कर्मचारीहरू रिक्रुट गरेर अस्पतालको सेवा दिइरहेका छौँ। र यसै सन्दर्भमा अहिले आएर झन् यो दुई थरी कोभिड र नन कोभिड दुवैलाई चाहिँ एउटै अस्पतालबाट हामीले सेवा दिइरहेको परिप्रेक्ष्यमा र हामीले पहिलेका जति बेडहरू छन् हामीले त्यसलाई कटौती गरेर, किनभने हामीसित कोभिडको लागि छुट्याइएको अरू कुनै एक्स्ट्रा ठाउँ पनि थिएन र त्यही पहिलेकै एक्जिस्टिङ बेडलाई चाहिँ हामीले कोभिड बेडहरू भनेर छुट्याएर कोभिडको सर्भिसहरू पनि दिएको यहाँहरू सबैलाई अवगतै छ। र लामो समयदेखि ओएनएम सर्वे नहुँदा यो जनशक्तिको अभाव भइरहेको छ। केही सायद एक महिना अगाडि मात्र जुन ओएनएम सर्वेको प्रक्रिया पनि सुरु भएको छ, त्यसले मूर्त रूप पाओस् भन्ने म माननीय मन्त्रीज्यूलाई चाहिँ यो अनुरोध गर्न चाहन्छु। जति सक्यो छिटो हामीले यो ओएनएम सर्वे सम्पन्न गऱ्यौँ त्यति छिटो हामीले चाहिँ यहाँ जुन हाम्रो अस्पताल विकास समितिका ज्यालादारीमा भएका कर्मचारीहरूलाई हामीले अस्पताल विकास समितिको उसमा ल्याउन सक्थ्यौँ जस्तो लाग्छ। त्यो धेरै समय पहिलेदेखिको समस्याहरू यसमा छ र जग्गाको विषयमा त अघि नै भनिसक्नुभयो, म त्यसमा धेरै प्रवेश गर्न चाहिनँ। हाम्रो 31 बिघा जग्गामा अहिले हामी 10-11 बिघा जग्गामा मात्रै खुम्चिएका छौँ र त्यसको लागि पनि सिडिओ साहेब, आदरणीय मेयरज्यू यहीँ हुनुहुन्छ, उहाँहरूलाई मैले पनि यो जग्गाको चाहिँ व्यवस्था गरिदिनको लागि अनुरोध गर्न चाहेँ। र त्यसै गरी अस्पतालको जुन 10 वर्षीय गुरु योजना जुन 2074 सालमा चाहिँ जेठ 10 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट स्वीकृत भएको गुरु योजना अनुसार 10 वर्षभित्रमा यस अस्पताललाई 1000 शय्यासहित अति विशिष्ट सेवासहितको अस्पताल र शैक्षिक प्रतिष्ठान बनाउने जुन योजना छ र प्रतिष्ठानसहित नेपाल के अरे मेडिकल कलेज बनाउने जुन लक्ष्य छ त्यसलाई चाहिँ पनि हामीले मूर्त रूप दिनुपर्ने हुन्छ र त्यसको लागि पनि जग्गा अत्यन्तै आवश्यक छ। जुन हामीले बनाएको मास्टर प्लानमा नै यो भित्रको जग्गाहरूलाई नै समेटेर केही भागहरू समेटेर हामीले मास्टर प्लान बनाएका छौँ र त्यसको लागि चाहिँ जग्गाको व्यवस्थापन गर्नको लागि हामीलाई अलिकति चुनौती नै छ जस्तो लाग्छ। त्यसमा हामी सबै लाग्नुपर्ने हुन्छ। त्यसै गरी अस्पतालले अहिले हामीले दिइरहेका सेवाहरूमा जुन डायग्नोस्टिक, क्युरेटिभ, प्रिभेन्टिभ र रिसर्च बेसमा चाहिँ हामीले चाहिँ सेवा दिइरहेका छौँ र बदलिँदो परिस्थिति अनुसार मेडिकल साइन्समा चाहिँ दिनानुदिन चेन्ज आउने भएको कारणले गर्दाखेरि हामीले गरिरहेको कामलाई रिसर्च बेसमा गर्नुपर्ने हुन्छ, त्यो पनि हामीले गरिरहेका छौँ। हिस्टोप्याथोलोजीदेखि लिएर सिटी स्क्यान सेवादेखि लिएर सम्पूर्ण सेवाहरू चाहिँ अस्पतालबाट हामीले दिइरहेको अवस्था छ। र बेडको हकमा हेर्ने हो भने हामीले मेडिसिन, स्त्री रोग, हाड जोड्ने, जनरल सर्जरी लगायत सम्पूर्ण न्युरो सर्जरी समेत हामीले चाहिँ यहाँ सेवा दिइरहेको अवस्था थियो भने अहिले आएर जुन न्युरो सर्जरी वार्डलाई हामीले कोभिड आइसियु बनाएका छौँ। त्यस्तै गरी अर्थो वार्डलाई हामीले चाहिँ अहिले यहाँहरूलाई चाहिँ अवलोकन गराएका थियौँ, जुन चाहिँ हामीले सेवा शुभारम्भ भएको पनि घोषणा गरेका थियौँ, त्यो अर्थो वार्ड हो। त्यसलाई चाहिँ हामीले एसडियुमा चाहिँ परिणत गरेका छौँ। अहिले जुन समयको परिस्थितिलाई मध्यनजर गरेर देश एउटा महामारीमा परेको अवस्थामा हामीले यो निर्णय गरेका हौँ र त्यसै कारणले गर्दाखेरि जनरल बिरामीहरूले चाहिँ बेडको अभाव चाहिँ अहिले पनि हामीलाई भइरहेको छ, किनभने हाम्रो प्रायोरिटी भनेको कोभिड हो, कोभिडलाई चाहिँ हामीले सेवा दिइरहेका छौँ। त्यसै गर्दाखेरि अरू सेवाहरू, केही सेवाहरू जस्तै अर्थोपेडिकको हामीले बेडको अभाव छ, त्यसै चाहिँ हामीले जुनै यो पेडियाट्रिक वार्डमा चाहिँ हामीले सिफ्ट गरेका छौँ। त्यसै गरी न्युरोसर्जरीलाई अन्य पेडियाट्रिक अथवा अरू वार्डहरूमा चाहिँ हामीले गरेर दिइरहेका छौँ। त्यसै गरी जुन प्रिभेन्टिभ सेवातर्फ हामीले HIV, AIDS, ANC चेकअपहरू लगायत सम्पूर्ण डट्स र जुन स्वास्थ्य मन्त्रालयबाट निर्देशित सम्पूर्ण प्रिभेन्टिभ केयरहरू पनि हामीले अस्पतालबाट दिइरहेका छौँ। र थोरै चाहिँ मैले यहाँ कोभिडको सन्दर्भ जोड्न चाहेँ, किनभने अहिले कोभिड अघि नै मैले भनिसकेँ, 175 बेड जुन हामीसित 600 बेडको जुन एक्जिस्टिङ 600 बेडलाई नै 175 बेड यता कोभिडतिर छुट्याएर र अन्य बेड चाहिँ अन्य जनरल बिरामीहरूलाई चाहिँ हामीले चाहिँ छुट्याएर चाहिँ काम गरिरहेका छौँ। र कोभिडको हकमा हेर्ने हो भने 10वटा आइसियु छ। आइसियु चाहिँ हाम्रो जहिले पनि प्याक भइरहेकोले र जुन मन्त्रालयको निर्देशन अनुसार र मन्त्रालयबाट प्राप्त बजेट हामीलाई प्राप्त भएको छ। त्यही बजेटलाई युटिलाइज गरेर हामीले चाहिँ जुन एसडियु सुरुवात गरेका छौँ। मन्त्रालयको निर्देशनअनुसार त 25 बेड सुरुवात गर्नुपर्ने भए तापनि अहिलेलाई हामीले हाम्रो जुन एसडियुलाई चाहिने सामग्रीहरू खरिद प्रक्रियामा गइसकेको छ, त्यो सबै सामग्रीहरू आइ नपुगेको अवस्थाले गर्दाखेरि हामीले अहिले 15वटा बेड चाहिँ तत्कालको लागि चाहिँ रेडी अवस्थामा राखेका छौँ। आजैदेखि सेवा शुभारम्भ भइसकेको छ। र त्यसै गरी अन्य आइसोलेसन बेडहरू, सस्पेक्टेडको लागि राख्ने जुन आइसोलेसन बेडहरू हामीले छुट्याएर 175 बेड चाहिँ हामीले चाहिँ छुट्याएका छौँ। र भरतपुर अस्पतालले हालसम्म 523 सङ्क्रमितको उपचार गरिसकेको रहेछ, जुन सुरुवाती चरणदेखि अहिलेसम्मको हेर्ने हो भने, र 44 जनाको मृत्यु पनि भएको छ यस अस्पतालमा। त्यसै गरी निको भएका सङ्क्रमितको सङ्ख्या 554 जना छ र सक्रिय सङ्क्रमित 25 जना अहिले चाहिँ हामीले हेऱ्यौँ। अहिले चाहिँ अस्पतालमा भर्ना हुने क्रम धेरैजसो होम आइसोलेसनमा बस्ने भएको कारणले गर्दाखेरि अस्पतालमा अलि जटिल अवस्थामा आइपुग्ने र तुरुन्त आइसियु त्यस्तै गरी एचडियु चाहिने अवस्था धेरैलाई भएको छ। त्यसैलाई मध्यनजर गरेर हामीले त्यो पनि गरेका छौँ। र त्यसै गरी अब जुन कोरोना महामारी विश्वमा र नेपालमा अनि चितवनमा पनि फैलिएसँगै विभिन्न चरणमा आवश्यक हेरेर हामीले सुरुवाती चरणमा 5वटा बेडबाट जुन आइसोलेसन बेड, 5वटा आइसोलेसन बेडबाट हामीले यस भरतपुर अस्पतालमा सुरु गरेका थियौँ। त्यसपछि 25, 75 र 135 हुँदै अघि नै मैले भने 175 बेडमा चाहिँ अहिले हामीले सञ्चालन गरेका छौँ। र कोभिड आइसियु 6 बेड र त्यसै गरी सस्पेक्टेड कोभिड आइसियु भनेर जुन हाम्रो एक्जिस्टिङ आइसियु छ जहाँ चाहिँ 20वटा बेड थियो र त्यसलाई दूरी कायम गरेर राख्दाखेरि त्यहाँ चाहिँ आइसियुको बेड पनि, जनरल आइसियुको बेडलाई पनि घटाएर हामीले 10 उतापट्टि 8वटा र यतापट्टि सस्पेक्टेड आइसियुलाई 6वटा बेड भनेर हामीले त्यसरी छुट्याएका छौँ। मन्त्रालयबाट प्राप्त बजेटहरूलाई युटिलाइज गरेर भेन्टिलेटरहरू पनि हामीले खरिद गरेका छौँ। र त्यसै गरी कोभिड ल्याबको पनि हामीले महानगरको सहयोगमा चाहिँ सुरुवाती चरणमा महानगरले नै सक्रियतामा हामीले चाहिँ कोभिड ल्याब यस भरतपुर महानगरपालिकाको सक्रियतामा हामीले कोभिड ल्याबको चाहिँ स्थापना गरेका छौँ। र केही दिनमा नै त्यस कोभिड ल्याबलाई अहिले हाम्रो अर्कै भवनमा छ, त्यसलाई चाहिँ हामीले अस्पतालकै भवनमा स्थानान्तरण गर्ने हाम्रो प्लान छ। जुन हाम्रो अटोमेटिक आरएनए एक्सट्राक्सन मेसिन पनि आइसकेको छ, त्यो चाहिँ ठाउँको अभावले गर्दाखेरि त्यो हामीले अहिले सञ्चालन गर्न सकेका छैनौँ। अस्पतालमा त्यो जुन बनाइराखेको जुन हाम्रो कोभिड ल्याब छ त्यसमा चाहिँ हामीले यसलाई चाहिँ पछि गएर सञ्चालन गर्नेछौँ। र त्यसै गरी हामीले कोभिडको लागि भनेर सबै सेवा दिएका छौँ। इभन हामीले डायलासिस सेवा पनि कोभिडको लागि हामीले यस अस्पतालबाट दिइसकेका छौँ र आवश्यक परे आगामी दिनमा पनि दिनेछौँ। र सर्भिसको हिसाबले हेर्ने हो भने कोभिडको मैले यति नै कुरा राख्न चाहेँ। र टोटल सर्भिसको हिसाबले हेर्ने हो भने हामीले यो चितवनमा रहेको यस भरतपुर अस्पतालले वार्षिक ओपिडीमा हेर्ने हो भने 2.5 लाख, 2.5 लाखदेखि 3 लाखसम्मको बिरामीहरूलाई चाहिँ हामीले हेर्ने गरेका छौँ। त्यसै गरी जुन अहिले हामीले इमर्जेन्सी ब्लक हामीले उद्घाटन गऱ्यौँ, के अरे शिलान्यास गऱ्यौँ, यो एकदमै महत्त्वपूर्ण थियो। जुन 600 बेडको हस्पिटलमा डब्लुएचओको मापदण्ड अनुसार थोरैमा पनि 10 बेड चाहिँ इमर्जेन्सीको लागि एलोकेट हुनुपर्नेमा हामीले जम्मा अरे 10% हुनुपर्नेमा हामीले जम्मा 10वटा बेडबाट इमर्जेन्सी सेवा दिइराखेका थियौँ। यो अत्यन्तै कठिन थियो। म एउटा इमर्जेन्सी मेडिसिनको चाहिँ विज्ञ पनि हुन्। म एमडिजिपी जसले चाहिँ इमर्जेन्सीको एचओडीको रूपमा मैले केही समय एचओडीको रूपमा हेरिराखेको थिएँ र अहिले आएर मैले प्रमुख जिम्मेवारी पाएको छु, जुन एक हप्ता मात्र भएको छ। इमर्जेन्सीमा वार्षिक 41,000देखि 42,000सम्म चाहिँ बिरामीहरू आउने गरेका छन् र त्यो हेर्ने हो भने अत्यन्तै धेरै बिरामीको चाप हो। अहिले गत साल यो कोभिडको कारणले गर्दाखेरि अलिक केही कम भएको हो, नत्र धेरै नै छ। त्यस्तै इन्डोरको सर्भिस हेर्ने हो भने हामीले 28,000देखि 29,000सम्म चाहिँ हामीले भर्ना पनि गर्ने गरेका छौँ। त्यसै गरी ल्याबको सर्भिसहरू हेर्ने हो भने हामीसित धेरै नै छ, 46,000सम्मको चाहिँ ल्याब सर्भिसहरू हामीले दिएका छौँ। डायलासिसको कुरा गर्ने हो भने जुन 7,572 सेसन चाहिँ गत साल हामीले दिएका थियौँ। यस्ता धेरै कुराहरू यसमा लेखिएको छ जुन मैले मेरो कार्यपत्रमा पनि यो उल्लेख गरेको छु। समयको पाबन्दीले गर्दा सम्पूर्ण मैले यहाँ वाचन गर्न सकिनँ, जुन चाहिँ मैले कार्यपत्रमा नै यहाँहरूको सम्पूर्णलाई मैले ह्यान्डओभर गरिसकेको छु।
प्रस्तुत गर्नुभएको भरतपुर अस्पतालको 523 जना सङ्क्रमित भनिएको थियो, जुन चितवन लगायत 14 जिल्लाबाट आउनुभएको बिरामीहरू हो उहाँ। अहिले चितवनमा सक्रिय सङ्क्रमित 481 जना छन् भने भरतपुर अस्पतालमा 25 जना छन् र मृत्युको हिसाबले चितवनमा 90 जनाको मृत्यु भएको छ चितवनभित्रको भने भरतपुर अस्पतालमा 44 जनाको मृत्यु भएको छ। सामान्य पर्सेन्टेजको हिसाबले हेर्दा भरतपुर अस्पतालमा 8.41 निकै उच्च दर देखिन्छ मृत्युको। तर स्मरण रहोस्, यहाँ अन्तिम सास फेर्न धेरै बिरामीहरू आइपुग्नु भएको छ। हताश हताशमा इमर्जेन्सीभित्र छिर्दै गर्दा, हाम्रो कोभिड आइसियुभित्र छिर्दै गर्दा डाक्टर साहबले, चिकित्सकले सामान्य परीक्षण पनि गर्न नपाउँदै मृत्यु भएका धेरै डेड बडीहरू पनि छन्। यस अर्थमा निको भएको सङ्ख्या चितवनमा 5165 छ भने भरतपुर अस्पतालमा 454 छ र जम्मा सङ्क्रमित चितवनका 5736 छन् भने भरतपुर अस्पतालका 523 हुन्। हस्, अब हामी यो डाक्टर ओम कृष्ण पाठकको संयोजकत्वमा एउटा वार्षिक एनुअल रिपोर्ट, वार्षिक प्रतिवेदन तयार गर्नको लागि जिम्मेवारी दिएको थियो। डाक्टर साहबको संयोजकत्वमा जिम्मेवारी दिएको टिमले अहोरात्र खटेर विभागीय प्रमुखहरू ज्यूबाट प्राप्त गत आर्थिक वर्षमा भए गरेका गतिविधिहरू र आगामी आर्थिक वर्षमा गरिने कार्ययोजना सहितको एनुअल रिपोर्ट हामी माझ तयार भएको छ र सौभाग्यवश हामीले माननीय मन्त्रीज्यूकै बाहुलीबाट यसलाई विमोचन गर्दैछौँ। विमोचनको लागि म यस गरिमामय कार्यक्रमका प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूहरूको संयुक्त बाहुलीबाट यो पुस्तक विमोचन भएको घोषणा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। संयोजक डाक्टर ओमकृष्ण पाठक सर, कृपया अगाडि आइदिनु होला। हजुरको धेरै ठुलो योगदान रहेको छ यो पुस्तक। र हामी अस्पताल परिवारको तर्फबाट खुसी छौँ। आशा छ हामीले यहाँ प्रस्तुत गरेका कार्ययोजनाहरू चालु वर्षमा पुरा हुनेछन्। अब हामी शुभकामना मन्तव्यको क्रममा छौँ। विशेष केही निर्देशनहरूसहित आफ्नो शुभकामना मन्तव्यको लागि मन्त्रालयबाट आउनुहुने नीति योजना तथा अनुगमन महाशाखाका प्रमुख तथा आइसिएस कोअर्डिनेटर डाक्टर गुणराज लोहनीज्यू, जसले चितवन र विशेष गरेर भरतपुर अस्पताललाई अत्यन्त नजिकबाट निहाल्नु भएको छ, हेर्नु भएको छ, सहयोग सद्भाव राख्नु भएको छ, उहाँलाई आफ्नो निर्देशनसहितको शुभकामना मन्तव्यको लागि मञ्चमा आमन्त्रण गर्दछु।